वेद, पुराण, आगम, निगमादि, हिन्दू, बौद्ध आदि शास्त्रहरूमा भगवान सदाशिवको विभिन्न स्वरूपहरूको वर्णन प्राप्त हुन्छ। शिव शब्दको अर्थ नै कल्याण एवं मंगल प्रदान गर्ने भएकोले परब्रह्मा परमात्माको जगत जीवप्रतिको शुभेच्छायुक्त साकार एवं निराकार रूपलाई नै शिव भनिन्छ। हिमवत खण्डमा बताए अनुसार पाशुपत क्षेत्रका कण कण शिव शक्तिमय छन्। तापनि नेपालका 64 विशेष स्थानहरूमा भगवान पशुपतिनाथ प्रकट भई आफ्ना भक्तहरूको इच्छा पूर्ण गरी मोक्ष समेत दिनुभएको छ। यस्ता क्षेत्रमा पुग्न नसके घरमै बसी छाया स्वरूप दर्शन र श्रवण गर्न पाउँदा पनि भगवान शिवको कृपा प्रसाद अवश्य प्राप्त हुन्छ। आशुतोष करुणा सिन्धु भगवान पशुपतिनाथ श्रद्धावान आफ्ना भक्त र प्राणी मात्रको कल्याणको कामनाले भक्तहरूलाई अनुग्रह गर्दै प्रकट भएर अनेकौं स्थलहरूमा विभिन्न स्वरूपले स्थित हुनुहुन्छ। जहाँ जहाँ जब जब भक्तहरूले भक्तिपूर्वक भगवान शिवको स्मरण गरे त्यहाँ त्यहाँ ज्योतिर्लिङ्ग स्वरूपमा प्रकट भएर आफ्ना भक्तहरूको मनोवाञ्छा फल पूरा गरेर त्यही स्थानमा स्थित हुनुभएको कथा प्रसंगहरू हिमवत खण्डमा उल्लेख भएको पाइन्छ। यस्ता भगवान शिवको सिद्ध स्वयम्भू ज्योतिर्लिङ्ग सबैका लागि वन्दनीय, पूजनीय एवं नमनीय मानिन्छ। हुन त नेपालमा असंख्य शिवलिङ्गहरू विराजमान रहेका छन्, तापनि पशुपतिनाथ र चतुष्षष्ठी ज्योतिर्लिङ्गको प्रधानता रहेको छ। यी ज्योतिर्लिङ्गहरूको निष्ठापूर्वक उपासनाले मानिसहरूले अवश्य नै परम सिद्धि प्राप्त गर्दछन् भन्ने जनविश्वास रहिआएको छ। यस्ता शक्तिपीठहरूमा बेला बखतमा विभिन्न ऋषि मुनिहरू, ध्यानी तपस्वीहरू, राजर्षि, महर्षि, देवर्षि आदिले तपस्या गरेर फल प्राप्ति गरेका कथाहरू हामीले सुन्दै आएका छौं। कलिकालमा पनि यी सिद्ध स्वयम्भू लिङ्गहरू विराजमान रहेका स्थानमा आई तपस्या ध्यान गरी आफ्ना इच्छा पूरा भएका उदाहरणहरू पनि प्रशस्तै पाइन्छन्। यो लिङ्ग सप्तरुद्रेश्वर भन्दा 2 कोस पूर्वमा काकेश्वर भन्ने ठाउँमा पर्दछ, जहाँ आकाश गंगा झरना भई बगेकी छन्। सोम गंगामा नुहाई काकेश्वरको दर्शन गर्नाले पापको पनि नाश हुन्छ, पवित्र हुन्छ अनि ज्ञान प्राप्त हुन्छ। साथै यस पर्वतमा चढे मात्र पनि अश्वमेघ यज्ञ गरेको फल प्राप्त हुने जनविश्वास रहिआएको छ। भगवान सदाशिवले कागको रूप धारण गरी यस गुफामा आई बसेर विभिन्न लीलाहरू गरेकोले यस लिङ्गको नाम काकेश्वर स्वयम्भू लिङ्ग रहन गएको हो भन्ने शास्त्रीय मान्यता रहिआएको छ।
तीसौं लिङ्ग श्री कागेश्वर महादेवको लिङ्गमा हामी अहिले यतिखेर आइपुगेका छौँ। यहाँले देख्नुभएको छ काठमाडौँ उपत्यकाको दिव्य दृश्य यहाँबाट देखिन्छ। यो एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले लिन सक्दछौँ र यो काठमाडौँ उपत्यकाबाट उत्तर पूर्वी दिशामा पर्ने जुन यो शिवपुरी भन्दा तल यतापट्टि मणिचूड दुई पर्वतहरूको बीचमा अवस्थित श्री कागेश्वर महादेव यहाँ विराजित रहनुभएको छ। यहाँले देख्नुभएको छ अत्यन्त सुन्दर क्षेत्र। यो क्षेत्रमा आइपुग्दा जोसुकै व्यक्तिलाई पनि अर्कै प्रकारको आनन्द प्राप्त हुन्छ। यहाँ एकातर्फ धार्मिक हिसाबले अत्यन्त जुन एउटा श्रद्धायुक्त स्थल यो बनेको छ, अत्यन्त आस्थाको केन्द्र यो बनेको छ भने अर्कोतर्फ पर्यटकीय क्षेत्र पनि यो रहेको छ। काठमाडौँ उपत्यकाबाट नजिकै सत्ययुगमा साक्षात भगवानहरूलाई जो देवताहरूलाई त्रिपुरासुर दैत्यले दुःख दिए पश्चात देवताहरूको साथमा ब्रह्मा विष्णु भगवान शिवलाई खोज्दै खोज्दै यो क्षेत्रमा आउनुभयो र यहाँ भगवान शिव कागको रूपमा रहनुभएको कारणले गर्दा ब्रह्माले माता पार्वतीको पहिला ध्यान गरौँ भन्दा माता पार्वती पनि कागकै रूपमा यहाँ आउनुभएको र यहाँबाट आफ्ना बाणीहरूद्वारा कागको बाणीद्वारा भगवान शिव यतै रहनुभएको कुरा बताए पश्चात पुनः भगवानले यहाँ दर्शन नदिकन यहाँबाट मणिचूड पर्वततर्फ लाग्नुभयो र देवी देवताहरूले साक्षात भगवान यहाँ दर्शन नपाउने भए पश्चात भगवान शिव यो शिलामा यसरी कागको अवतारमा आउनुभयो भनेर पूजा गरेर यहाँबाट दिव्य रूपमा साक्षात मणिचूड भगवानको जुन पर्वततर्फ भगवान शिवको दर्शन गर्न यहाँबाट अगाडि लागेका थिए।
यस्तो पावन धाम कागेश्वरीकै नामले हाल उक्त क्षेत्र कागेश्वरी मनोहरा नगरपालिका समेत घोषणा भएको छ। उक्त कागेश्वरी पर्यटकीय क्षेत्रको व्यापक प्रचार प्रसार गर्ने उद्देश्य राखी यसै वर्षदेखि प्रत्येक वर्षको फागुन 7 गते कागेश्वरी महोत्सव आयोजना गरिने भएको छ। कागेश्वरी क्षेत्रको पर्यटकीय सम्भावनाको उजागर गर्दै पर्यटनका माध्यमबाट आर्थिक विकासमा जोड दिने उद्देश्यले कागेश्वरी पर्यटन महोत्सव 2072 भव्य रूपमा सञ्चालन हुने भएको हो। महोत्सवलाई भव्य रूपमा सफल पार्न सांसद रामेश्वर फुयालज्यूको संरक्षकत्व तथा श्री दलबहादुर लामाज्यूको अध्यक्षतामा 11 सदस्यीय महोत्सव व्यवस्थापन समिति समेत गठन गरिएको छ। महोत्सवमा स्थानीय उत्पादनको प्रदर्शनी, विविध झाँकी तथा सांस्कृतिक प्रस्तुतिहरू, हस्तकलाका सामग्री आदिको प्रदर्शनी गरिने आयोजक समितिले जानकारी गराएको छ। यसरी कागेश्वरी क्षेत्रको पर्यटकीय सम्भावनाको उजागर गर्दै पर्यटनको माध्यमबाट आर्थिक विकासमा जोड दिने तथा कागेश्वरी धाम निर्माण गर्नको लागि गुरु योजना मार्फत कार्य गर्ने उद्देश्यले सञ्चालन हुन लागेको यस कागेश्वरी पर्यटन महोत्सव 2072 मा पाल्नुभई धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक लाभ उठाउनु हुन महोत्सव आयोजक समिति तथा हाम्रो यस कार्यक्रम ओमकार ध्वनि समस्त देशवासीहरूमा हार्दिक आमन्त्रण गर्दछ। जय ओमकार।
श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा 2072। प्रत्येक वर्ष झैं यस वर्ष पनि फाल्गुन महिनाको 22 गते शिवतान्त्रिक बुद्धिकुमार गुरुजीको नेतृत्वमा श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा हुँदैछ। विभिन्न संघ संस्था, धार्मिक एवं सामाजिक व्यक्तित्वहरूको विशाल उपस्थितिमा ललितपुरको बालकुमारी मन्दिर परिसरबाट ललितपुर तथा काठमाडौँका विभिन्न शहरहरू परिक्रमा गरी काठमाडौँको पाशुपत क्षेत्र बनकालीसम्म भव्य रूपमा यो रथयात्रा कार्यक्रम सञ्चालन हुँदैछ।
आफ्नो कला, धर्म, संस्कार र संस्कृति झल्किने विभिन्न झाँकीहरूको साथमा सञ्चालन हुने यो विशाल रथ यात्रामा सहभागी हुन सम्पूर्ण धर्मप्रेमी व्यक्तित्वहरूमा आयोजक समिति तथा ओमकार ध्वनि कार्यक्रम आजैदेखि हार्दिक निमन्त्रणा गर्दछ। आयोजक मानव कल्याण आध्यात्मिक प्रतिष्ठान कुटीसौकल ललितपुर। मिति 2072 फाल्गुन 22 गते। स्थान बालकुमारी मन्दिर परिसर ललितपुर। समय बिहान 9:30 बजे।